अलि बेसी तल्लो यताबाट मान्छेहरू छ नि त।
होइन, तान्ने कि होइन कि यहीँ।
ल, हाम्रो चाहिँ यहाँ फोटोसुट गर्दा गर्दा झगडा परिसक्यो। तपाईँ बस्नु भएको भएन। हेलो या नमस्ते guys, welcome back to my new video. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी बिहान उठ्ने बित्तिकै भिडियोको सुरुवात गरेको छु। मुख पनि धोएको छैन, बिहान उठेँ अनि उठ्ने बित्तिकै बाहिर आएर बसेर यहाँ कालो लागेको रहेछ के हो, मुख पनि धोएको छैन। अब आज चाहिँ हामी नुहाइधुवाइ गरेर व्रत बस्छौँ नि त, अनि दिनैभरिको भिडियोहरू हजुरहरू सामु चाहिँ देखाउने नै छौँ। अनि अब राम्री भएर साडी लाएर पूजा गर्न गएर सबै भिडियोहरू देखाउने छु। अनि म चाहिँ यता पदमपुर मेरो माइती गाउँ पनि आएको छु नि त, अनि सबै भिडियो हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला, माया गरिदिनु होला। हेर्नु नि, हेर्नु नि आमा, हेर्नु नि।
कहाँ देखिँदो रहेछ आमा?
अलि बेसी तल्लो यताबाट मान्छेहरू छ नि त।
होइन, तान्ने कि होइन कि यहीँ।
अब बिचबाट यस्तो गर्ने, सिन्दुर लगाइदिने लामो, यदि यतापट्टि फर्काएर हो दिदी, सिन्दुर त न बिचमा। लौ न, हाम्रो आमा बुढेसकालमा हेर्नु नि हुने भयो।
आमा, हेर्नु भयो, खतरा। अब राम्रो देखिँदो रहेछ त, तपाईँ हिरोइन हो नि भएछ भने त।
बुवा, अब आमालाई चिन्नुहुन्न तपाईँले, यहाँ हेर्न आउनुहोस् त।
कहाँ मारिदिन्छ म त।
यता पनि तान्नु पनि दिदी अझै। Ouch! Cute, cute, cute.
ल, राम्रो देखिँदो रहेछ त आमा।
अहिले म तान्छु।
ओ my God, नि त आधी कपाल कर्ली, आधी कपाल स्ट्रेट।
गुड्डी गयो। चाहिँ अब रेडी हुन लागेको तिजको लागि, अब साडी लाउनलाई। अनि त्योभन्दा अगाडि चाहिँ मेरो दिदीको छोरी रेडी हुँदैछ होइन, मुखै धोएर हिँड्छ नि त तिमीले त। अब हामी के गर्छौँ रे, हामी चाहिँ अब साडी लगाउँछौँ, अनि त्यसपछि राम्रै हुन्छौँ, अनि फोटोसुट गर्न जान्छौँ, अनि मन्दिर पनि जान्छौँ। अनि यसले चाहिँ लुगा लगाइसकेको खोइ देखाइदिनु जाउ त, म देखाइदिन्छु कस्तो देखाइहाल्यो। सर घुम न, यस्तो देखेपछि अब यसले चाहिँ चुरा लगाउनेले खोइ ल्याउ त। यसको चाहिँ यहाँ चुरा छ। ए के गर्दाखेरि नानी,
चुरा लाउँदैछिन् मेरी बुढी नानीले।
कसले किन्थ्यो अरे चुरा नानी?
कसले किनिदिएको भन?
हो, तिजकै भएको। पहिला पहिला यस्तै खालको सितारा भएको चुरा लाउँथेँ है दिदी हामीले नि, आमाले किनिदिन्थ्यो।
अँ, खुब लाई।
बेरुवा चुरा लाउनु नपाएर रोएको मैले अहिलेसम्म बिर्सेँ। त्यो बेरुवा बटारे चुरा लाउनु नपाएर पारी हुँदै कुरा मलाई याद छ यो। त्यो देसिनीहरूले ढकियामा बेच्न ल्याउँदाखेरि 30 रुपियाँ त पर्थेन है, 20 हो कि 15 रुपियाँ कि 30 रुपियाँ, आधा दर्जन 15 रुपियाँमा पाउँथ्यो। ए आमा, त्यो लाउनु नपाएर आमासँग झगडा गरेँ।
तैँले एउटै हातमा लगाइदेऊ सबै।
अनि यता पनि लगाइदियो त भएन।
ए, म त बराबरी बना नि त, यतापट्टि हातमा धेरै।
2 4 5 6 7 8, 2 4 5 6 7 8 भयो त।
ए हो,
9 10 9, एउटामा धेरै हुन्छ।
अँ, फुट्यो क्या।
ल यता राख।
आज मेरो छोरीलाई के भएन, तिज आयो। अँ, तिज आयो। के आयो नानी भनिदेऊ त।
ह्याप्पी तिज भनिदिउ न सबैजनालाई।
ह्याप्पी तिज।
सबैजनालाई ह्याप्पी तिज भनिदेऊ न।
सबैजनालाई ह्याप्पी तिज भन न।
सबैजनालाई ह्याप्पी तिज।
ल फरक फर्र घुम्देऊ त।
घुम्देऊ एकचोटि। वाउ, ह्याप्पी तिज।
ल ल म गीत गाउँछु है, के गीत गाइदियो दिदी?
ल नाच्देऊ। तिजको लहरी आयो भरिलाई।
ल तिजको लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई।
टक्क ल ल, हेलो गाइस, हाम्रो माइत आएर हेर्नुहोस्, हामीले तिज रमाइलो गर्दैछौँ।
काखा बाला हुर्काउनलाई 12 वर्ष लाग्ने भयो, काखा बाला हुर्काउनलाई 12 वर्ष लाग्ने।
बालक हुर्काउनलाई 12 वर्ष लाग्ने भयो। हो, त्यहीँ राम्रो राख।
लाली मेरो जवाना यसै जानी भयो।
गई जानी भो लाली मेरो जोबाना यसै जानी भो, बालक हुर्काउनलाई 12 वर्ष लाग्ने भो, बालक हुर्काउनलाई 12 वर्ष जानी भो, हलिलो लली जोबाना यसै जानी भो, कालिलो लली जोबाना यसै जानी भो। ल आमा टक्क।
काँकरीको बिया झैँ राख तिम्रो जवाना, काँकरीको बिया झैँ राख तिम्रो
काकरीको बिया झैँ राख तिम्रो जोबाना,
पुतलीको भेष गरी आम्ला भेटना,
पुतलीको भेष गरी आउला भेटन, काकरीको बिया झैँ लाख तिम्रो जोबाना, काकरीको बिया झैँ राख तिम्रो जोबाना, पुतलीको भेष गरी आउला भेटन, पुतलीको भेष गरी आउला भेटन।
ल यति हो।
अब हेर गाइस, हाम्रो तिजमा नाच्दैछिन्, धेरै रमाइलो हुँदैछ हाम्रो तिज कार्यक्रम भनेको। हेर्नुहोस् हामीले माइतमा।
अब चाहिँ हामी रेडी भइसक्यौँ, फाइनल लुक्समा आइसक्यौँ हामी। अब चाहिँ हामी पूजासुजा नि गरी भ्याइसक्यौँ। अब हामी फोटोसुट गर्छौँ अनि त्यसपछि टिकटक भिडियोहरू बनाउँछौँ, रिल्स पनि बनाउँछौँ। अब चाहिँ हामी घरबाट जान लाग्छौँ फोटोसुट गर्नलाई। ल गाइज, ल कान्छी, म उहाँबाट उ गरेर आइसकेँ।
उता बिच बाटीमा गएर फोटो खिच्ने, बिच बाटीमा गएर।
फोटोसुट खालि त्यही बाटोमा मात्रै खिच्ने, पोहोर पनि त्यही अहिले नि त्यही
त्यो आएर आउँछ कि है बाबा, कस्तो देख्यो कि मलाई त झन् त्यो आइफोनमा
होइन। यो यस्तो हो नि त, यो क्यामेराको यो नमिलेर हो। हामी चाहिँ फोटोसुट गर्दैछौँ। फोटोसुट गर्ने क्रममा कसको फोटो राम्रो कसको फोटो नराम्रो भनेर यहाँ झगडा परिरहेको दिदीबहिनीको।
पुरै दिदी पुरै यो तलैसम्म निकालिदिने भन्न खोजेको मैले।
के हो ऊबाट हो 0.5बाट
होइन, 0.5 हुँदैन मेरोमा त, कहाँ हुन्छ।
हो र?
यत्तिकै खुट्टैसम्म क्या तलैसम्म।
अब चाहिँ हामी फोटोसुट गर्दैछौँ, पूजासुजा नि गरिसक्यौँ।
दिदी यता हेर त, जाक
अब यहाँ फोटोसुट गर्न आयौँ। अब नाच्न पनि जान बाँकी नै छ अझै हामी। तर कस्तो घाम लागिरहेको छ नि त है, हेर्नुहोस् त यहाँको भ्यू, कस्तो घाम लागिरहेको। अहिले चाहिँ अलिक बादल बादल जस्तो लागिरहेको है गुड्डु। ल हाम्रो चाहिँ यहाँ फोटोसुट गर्दा गर्दा झगडा परिसक्यो।
हाल्छ तैँले फोटो हाल्ने
फोटोसुट गर्न आएको यहाँ झगडा परेर राम्रो भएन अरे फोटो भनेर यहाँ झगडा पऱ्यो। ल ऊ मेरो चप्पल त यहाँ
प्रोटेक्टबाट है।
क्यामराम्यान त गति लगाएर गाँड पर्छ। आमा सन्चै हुनुहुन्छ?
कस्तो भइरहेको
ए तिज एकदम झकास भइरह।
जे पऱ्यो त्यही भयो।
अनि अरू भन्नु न, व्रत बस्नु भएको भएन
अरू के भन्नु खोइ? अँ व्रत बस्या पानी नखाइकन।
हो?
कसले चाहिँ पानी खाएर भनेर आउला नि त्यो अहिले।
अरू के भन्नु?
हाम्रो महान चाड तिजको उपलक्ष्यमा सबै
ल ल ल
भन्न भन्छ कि
भन्नु न भन्नु ल।
भन् कि राम तँलाई यति मात्रै दिएको।
आगे के को लागि व्रत बस्नुभयो भन्नु त? तिमी
म त थाहा छैन।
ज्यान घटाउनु हो क्या
म त मेरो बुढाको आइ लामो होस् भनेर बसेँ।
तपाईँको चाहिँ छोटो?
बुढोको भन्दा छोटै होस्।
ए आमा तपाईँ बस्नु भएको भएन?
हजुर बस्नु त परिगयो नि, बुढेसकालमा लागिसक्यो, लाग्नु पर्यो।
यता त स्वामी बनाउँदैछ। म ओइ त बिराम भयो यसपालि तिज। यसलाई पनि के छ भाइ, त्यो सानैदेखिको साथी सोध्छु भने भागी ज्वरो कति डिग्री आएको सोध्नु परेन। लिलुलाई कति डिग्री ज्वरो आयो भनेको भागी त ढलाएर बस्छ।
फुल राम्रो लालु पातेको छ छैन मायाले जोवन साटेको। फुल राम्रो लालु पातेको छ छैन मायाले जोवन साटेको। काश्मीरे पछ्यौरी दार्जिलिङको रेल लाम्साइली पिरती दुई दिन बाँचुन्जेल। काश्मीरे पछ्यौरी दार्जिलिङको रेल लाम्साइली पिरती दुई दिन बाँचुन्जेल। लाम्साइली पिरती दुई दिन बाँचुन्जेल।
के देखाएको कान्छी हो? यो चाहिँ यो के गरे यिनीहरूले?
अहिले चाहिँ हामीले सबै नाचगानहरू भ्याएर फेरि पनि बेलुकाको पूजा आरती गर्न लागेको छौँ। अब चाहिँ मेरो भ्लग लगभग लगभग अन्त्य अन्त्य भइसकेको छ। अनि त्यहाँबाट यी मामा घर गएको मान्छे पनि यता आउन, मामा घर गएको मान्छे पनि यहीँ हाजिर भइसक्नु भएको छ। हाम्रो शेर्नी आइसक्नु भएको छ। अब हामी चाहिँ लगभग लगभग अन्त्य अन्त्य गरिसक्यौँ भ्लगलाई।